आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आउटलुक अर्थात् दृष्टिकोण। हामीले यस कार्यक्रममा लगातार रूपमा शान्ति र संविधानका बारेमा कुरा गरेका छौँ। गएको 4 वर्षदेखि लगातार रूपमा हाम्रो देशको राजनीति संक्रमणकालमा छ र यो कहिले टुङ्गेला भन्नेमा सबैभन्दा बढी चासो थियो र आम मानिसका मनमा जिज्ञासा थिए, प्रश्न थिए र आशंका थिए। तर गएको 1-1.5 महिनादेखि नेपाली समाज आशाप्रद रूपमा अगाडि आएको छ र खास गरिकन सत्तारूढ एकीकृत नेकपा माओवादीको नेतृत्वमा सरकार बनिसकेपछि र त्यो पार्टीले जिम्मेवार र महत्त्वपूर्ण भूमिका खेल्दै निर्वाह गर्दै आइसकेपछि र धेरै लामो समयदेखि आशंकाको घेरामा राखिएको देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा समेत पनि माओवादी साँच्चीकै सेना समायोजन गर्न तयार छ कि छैन भन्ने कुरा सबैभन्दा ठूलो प्रश्नका रूपमा खडा भएको थियो। गएको 28 गते माओवादी नेतृत्वले र माओवादीको नेतृत्वमा रहेको सरकारले सेना समायोजनको औपचारिक निर्णय गरेर सेना समायोजन प्रक्रिया अगाडि बढेपछि अब त्यो सम्पूर्ण आशंका निवारण भएको छ र सबैको ध्यान संविधान निर्माणमा केन्द्रित भएको छ र माओवादीका विरोधीहरूका लागि पनि सधैँभरको बहाना सेना समायोजन नभएपछि केही पनि हुँदैन भन्ने कुराको निशस्त्र भएको छ। यस्तो परिस्थितिमा अब हामीले आशा गर्न सक्छौँ कि निर्धारित समयमा संविधान बन्नेछ। यद्यपि त्यसका जटिलता अझै पनि बाँकी छन्। ती र त्यस्तै विषयमा आज हामीले कुराकानी गर्नेछौँ। नेपालको राजनीतिमा र सधैँभर नेपालको मिडियामा सर्वाधिक लोकप्रिय, कहिलेकाहीँ आलोचना विरोध भए पनि सदाबहार रूपमा नेपाली मिडियामा छाइरहेको एकजना पात्र र परिस्थितिले संयोगले ऐतिहासिकताको आवश्यकताले समेत पनि प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुभएका डाक्टर बाबुराम भट्टराईसँग आज हामीले कुरा गर्नेछौँ। बाबुरामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी यो शान्ति र संविधानको त कुरा गरौँला। कुनै बेला 20-22 वर्ष अगाडि एउटा पत्रकारका रूपमा, एउटा आइडियोलग मानिस, पत्रकारका रूपमा भूमिका खेलिरहेको मानिसले त्यति बेला कुनै बेला म देशको यति महत्त्वपूर्ण पदमा आसीन हुन्छु होला जस्तो लागेको थियो?
मेरो स्वभाव नै भन्नुहुन्छ भने त देश दुनियाँलाई विश्लेषण गर्ने, बुझ्ने, यसलाई बदल्नको निम्ति योगदान गर्ने नै सोच हो मेरो सानो युवा अवस्थादेखिकै। तर पदमै म यसरी पुग्छु, यही भूमिका निर्वाह गर्छु भन्ने ढङ्गले त मैले सोचिनँ। र अहिले पनि अब म प्रधानमन्त्री बनेको 8 महिना पुरा हुन लाग्दैछ। मेरो दिल दिमागमा म प्रधानमन्त्री छु जस्तो मलाई लाग्दैन। मलाई अहिले पनि त्यही गाउँमै हुर्किएको एउटा केटो किसानको छोरो, एउटा विद्यार्थी, एउटा पत्रकार, एकजना राजनीतिक कर्मी, एकजना अध्ययन अनुसन्धानमा रुचि राख्ने व्यक्ति, त्यसैको रूपमा नै मैले आफूलाई हेरिराखेको छु। र अहिले मलाई चाहिँ पटक्कै नै एउटा प्रधानमन्त्री बनेको त्यो भूमिका निर्वाह गरिराखेको भन्ने चाहिँ मेरो मन मस्तिष्कमा अझै गढेको छैन।
तर तपाईँ राजनीतिमा आउने र नेपालका अधिकांश, सम्भवतः तपाईँ बाहेकका सबै राजनीतिमा आउने परिवेश चाहिँ बिल्कुल फरक थियो होइन? तपाईँ पढेर एउटा एक्सट्रिमसम्मको औपचारिक पढाइ पुरा गरिसकेपछि राजनीतिमा आउनुभयो र अरू धेरै हाम्रो नेपालको राजनीतिक इतिहासमा परिदृश्यमा रहेका मानिसहरू राजनीति सिक्दै र लाग्दै गरेर राजनीतिमा लागेर बुझे त्यो। र तपाईँले काम गरिरहेको परिवेश फेरि सबै तपाईँ बाहेकको परिवेशका मानिसहरूसँग छ। त्यस्तो सन्दर्भमा काम गर्दाखेरिको बुझाइ, वेभलेन्थ के फरक हुँदो रहेछ?
एउटा भनिन्छ मान्छे कि त पढेर यसमा राजनीतिमा आउन लाग्छ कि त पढेर लाग्छ भन्छन्। म चाहिँ अब अलिअलि त पढेर पनि हो, गाउँमा हुर्किया हुनाले कति पढेन भन्न त मिल्दैन, तर मुख्य रूपमा म पढेर नै यसमा लागेको हुँ।
त्यो परिवेशले त छोयो स्वाभाविक, तर पनि
र पढिसकेपछि यो देश दुनियाँलाई बुझ्दै जाने क्रममा संसार यति अगाडि बढिसक्यो, तर हामी चाहिँ अहिले पनि सयौँ वर्ष पछाडि छौँ। त्यसो अर्थमा चाहिँ मैले अलिकति ज्ञान आर्जन गरिसकेपछि त्यसको लगानी मैले समाज रूपान्तरण र परिवर्तन, देश र जनताको सेवामा लगाउनुपर्छ भन्ने बोधका साथ म लागेको। त्यसले मेरो राजनीति चाहिँ अलिकति सेवामुखी, रूपान्तरण र परिवर्तनमुखी त्यस्तो राजनीति छ, अब बिल्कुल आदर्शको।
र अलि आदर्शको।
त्यसले अहिले पनि मलाई आफूले यस पदमा बसेर अलिकति केही चाहिँ जम्मा गर्नु पाए हुन्थ्यो, सम्पत्ति चाहिँ राख्न पाए हुन्थ्यो भन्ने मलाई पटक्कै नै लाग्दैन। बरु कतैबाट अनावश्यक ढङ्गले त्यस्तो चिज मेरो वरिपरि चाहिँ जम्मा हुन पुग्छ कि भन्ने मलाई चाहिँ डर र त्रास लाग्छ। र म यहाँबाट निस्कँदा र भोलि पनि आजीवन चाहिँ एउटा देश र जनताकै पक्षमा मानव जाति अझ त्यसको सेवामा समर्पित हुन पाएँ भने मलाई सबभन्दा बढी सन्तोष चाहिँ त्यही हुन्छ।
त्यो तपाईँ जति बेला राजनीतिमा लाग्नुभयो र खास गरिकन 46 सालको जनआन्दोलन तपाईँको एउटा हिस्टोरिकल जङ्क्चर थियो पोलिटिक्समा आउने, र त्यसपछि झनै तपाईँ प्रचण्डसँगको भेट भइसकेपछि र अर्को नयाँ पार्टी बनाइसकेपछि लगातार रूपमा प्रचण्ड र तपाईँको बिचमा नाम जोडियो र एउटा 10 वर्ष जनयुद्ध कालभरि प्रचण्ड बाबुराम भन्ने एउटै नाम जस्तो, एउटै सिम्बोल जस्तो बन्यो।
तर तपाईँहरूका बिचका सुखद धेरै लामा सम्बन्ध हुँदाखेरि पनि धेरै मान्छेले, अझ माओवादी शुभेच्छकहरूले, हामी कहाँ भन्न आउनेहरूले नि यी दुईजना मिल्दाखेरि जहिलेसुकै राम्रो भयो, तर कहिलेकाहीँ यी दुईजनाका बिचमा समस्या खडा हुँदाखेरि धेरै ठुलो क्षति समेत पनि भयो र हुनेवाला छ भनेर मान्छेहरूले भन्छन्। त्यो कुरालाई इतिहासले प्रमाणित समेत पनि गर्यो होइन, खास खास कालखण्डमा विश्लेषण गर्यो भने फर्केर।
ठिक छ, यो बडो रमाइलो कुरो तपाईँले कोट्याउनु भयो। मलाई लाग्छ यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत मैले केही कुरा चाहिँ प्रश्न पारिदिँदा राम्रै हुन्छ जस्तो मलाई लाग्छ। धेरै त मान्छेलाई थाहा छ, तर कैयौँ अन्तरकुन्तरका कुरा मान्छेलाई थाहा छैन र straight from the horse mouth भन्छ, जो प्रत्यक्ष संलग्न मान्छे छ उसैको मुखबाट सुन्दा चाहिँ बढी त्यो एउटा आधिकारिक र रोचक पनि हुनसक्छ। त्यसले म तपाईँलाई के भन्छु भने मेरो आफ्नो स्वभाव भनेको चाहिँ मैले सुरुमा पनि भने यो संसारले बदल्नुपर्छ, पहिले त मानव जातिकै सेवा गर्नुपर्छ भन्नेमै मलाई लाग्छ अहिले पनि। दोस्रो कुरो चाहिँ आफ्नो देश जुन यस्तो पिछडिएको देश छ त्यसलाई बदल्नुपर्छ भन्ने सोच अनुसार म जब लागेँ, विद्यार्थीकाल पढाइ मोटामोटी इन्जिनियरिङ सिद्ध्याएपछि म लागेको 33 सालपछि जहिले मैले चण्डीगढबाट आर्किटेक्चर इन्जिनियरिङ सिद्ध्याएँ, त्यसपछि म आफ्नै स्वस्फूर्त ढङ्गले लागेँ। मलाई कसैले ल्याए पनि होइन, अखिल भारतीय नेपाली विद्यार्थी सङ्घको स्थापना गरेर अनि विभिन्न राजनीतिक दलका नेताहरूले जम्मा पार्दै त्यसमा जोडिँदै आएर पछि मात्रै म देखेँ, धेरै वर्षपछि कम्युनिस्ट भएको मान्छे हो म। त्यसरी आउँदै जाने क्रममा चाहिँ मेरो सोच चाहिँ संसार र दुनियाँलाई बदल्ने सेवा गर्ने नै थियो। र जब म कम्युनिस्ट पार्टीमा लागेँ 37 सालमा औपचारिक ढङ्गले कम्युनिस्ट पार्टी सदस्य बनेँ र त्यहाँको ढाँचा ढर्रा हेर्दा असाध्यै रूढिवादी परम्परावादी नै मलाई लाग्यो। अब विज्ञान र दर्शन चाहिँ मार्क्सवाद असाध्यै आकर्षक छ, वैज्ञानिक छ, दुनियाँलाई बदल्ने त्यति सुसङ्गत विज्ञान जसलाई द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद भनिन्छ, त्यस्तो विज्ञानको आविष्कार अहिलेसम्म भयो जस्तो मलाई लाग्दैन। मलाई सुरुदेखि अहिलेसम्म त्यसमा म पूर्ण विश्वस्त छु। तर त्यसको प्रयोग गर्ने जुन कम्युनिस्ट पार्टीहरू भए र त्यसको नेतृत्व गर्ने नेताहरू भए तिनीहरू पनि त्यो विज्ञानको प्रयोग गर्ने वैज्ञानिकको जस्तो मलाई अनुभूति भएन। त्यो अलिकति धर्मावलम्बी धर्मशास्त्री पण्डितहरू जस्तो मलाई अनुभूति हुन थाल्यो। मलाई कहिले पनि त्यस्तो कम्फोर्टेबल फिल चाहिँ मलाई भएन।
भएन।
तैपनि फेरि मैले एउटा मार्क्सको वाक्यलाई चाहिँ सधैँ के एउटा आफ्नो सूत्र वाक्य बनाउँथेँ भने दार्शनिकहरूले संसारको व्याख्या त गरेका छन्, तर मुख्य कुरा यसलाई बदल्नु हो भन्ने कुरालाई व्याख्या मात्रै गऱ्यो भने बदल्नु पर्यो, बदल्नलाई सङ्गठन चाहियो। त्यसैले गर्दा म पार्टीमा आबद्ध त भएँ, तर 37 सालपछि म कहिले पनि त्यो पार्टीप्रति म त्यति सन्तुष्ट भइनँ। त्यसले गर्दा मैले चाहिँ त्यो त्यही खालको पुरानो खालको सङ्गठन बनाउने, त्यो गुट बनाउने त्यो मेरो ध्यानै गयो। त्यसले अहिले पनि मान्छे भन्छ कुरो त ठिक हो, बाबुरामको लाइन त उसले ल्याउँछ, तर सङ्गठन बनाउँदैन, मान्छे त उसमा भएन भन्नुको पछाडि के भने त्यो परम्परागत कम्युनिस्ट पार्टीको ढाँचाप्रति मेरो विश्वास रह्यो। यो मैले खुलेर पहिलोचोटि मैले भन्दैछु, म पार्टीको उपाध्यक्ष छु, यसोभन्दा अन्यथा लाग्न पनि सक्छ, तर मैले अब भन्नुपर्छ यथार्थ के हो भन्ने कुरो। त्यसैले मैले अब त्यसपछिको 10 वर्ष त त्यही ढङ्गले बित्यो, आफ्नै ढङ्गले पत्रकारिता गर्दै आदि गर्दै 37 सालदेखि 46 47 सालमा आएँ र 46 सालको आन्दोलनको बेलामा म फेरि त्यसमा चाहिँ एउटा केन्द्रमा त्यहाँ आइपुगेँ।
सामाजिक अधिकारको आन्दोलनहरू।
म त्यो संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने वामपन्थी कम्युनिस्टहरू जुन एउटा मोर्चा बनेको थियो त्यसको चाहिँ एउटा संयोजक प्रवक्ताको रूपमा चाहिँ म अगाडि आएँ। र त्यसपछि चाहिँ अरू पार्टीमा चाहिँ पुरानो पार्टीमा पनि कमरेड प्रचण्ड जस्ता व्यक्ति जो मेरै समकालीन हुनुहुन्थ्यो, हामी एउटै वर्ष, हाम्रो जन्म पनि एउटै वर्ष, पढाइ पनि एउटै वर्ष, पृष्ठभूमि पनि उस्तै उस्तै मान्छे हामी, र त्यो भेट भइसकेपछि अनि टिम मिले जस्तो मलाई अनुभूति भयो। अब म चाहिँ अलिकति चिन्तन गर्ने सोचमा अलिकति मग्न हुने र अलि व्याख्या विश्लेषण गर्नमा अलि रुचि राख्ने, अब उहाँ चाहिँ अलिकति एक्टिभिस्ट खालको मान्छे, सङ्गठन गर्ने र त्यसलाई लागू गर्ने ढङ्गको मान्छे उहाँ भेटिसकेपछि सायद उहाँ र मेरो जोडी अब मिल्छ भन्ने मलाई नै अनुभूति भयो। र हामी भेटेपछि उहाँले पनि ठ्याक्कै त्यही भन्नुभयो। उहाँ पनि अब म अब हामी 26 सालको एसएलसी दुवैजना, म 26 सालको बोर्ड फर्स्ट भने स्वतः उहाँले मलाई चिनेर यस्तो मान्छे पनि आन्दोलनमा हुँदाखेरि राम्रो हुन्छ भने उहाँलाई पनि स्वतः लाग्ने भयो। र स्वतः नै हाम्रो पहिलेदेखि नै हाम्रो क्लिक गरिहाल्यो र यो जोडी चाहिँ मिल्यो भने मलाई पनि उहाँ जस्तो चाहिँ एउटा गतिशील मान्छेको नेतृत्व हुँदाखेरि आफ्नो सोच अनुसार अगाडि बढ्न सकिन्छ भन्ने मलाई नि विश्वास पैदा भयो। उहाँलाई पनि अब म जस्तो अलिकति विचारमा अलिकति गम्भीर ढङ्गले लाग्ने मान्छे भयो भने पूरक हुन्छ भन्ने सायद उहाँलाई पनि लाग्यो। त्यसरी नै हाम्रो चाहिँ यात्रा चाहिँ सुरु भएको हो। र त्यसैले जनयुद्धको तयारी, थालनी, विकास हुँदै यहाँसम्म चाहिँ मूल रूपमा ल्यायो भन्ने मलाई लाग्यो। तैपनि मान्छेले फेरि तपाईँलाई जिज्ञासा के भने फेरि यिनीहरू बेला किन झगडा लड्छन् भन्ने जुन सानो लाग्छ, त्यो त्यत्रो ठुलो अन्तर सम्बन्ध विच्छेदै गर्ने खालको त्यस्तो झगडा हाम्रो कहिले पनि भएन। भलै बेला बखतमा उहाँले एउटा कारवाही पनि गर्नुभयो, त्यो सर्वथा अनुचित थियो, त्यो इतिहासले गलत थियो भन्ने पुष्टि पनि गरिसक्यो। तर त्यसको बावजुद पनि भौतिक ढङ्गले पनि 47-48 सालपछि सबभन्दा निकट हामी रह्यौँ। 10 वर्ष जनयुद्धकालमा पनि हामी सधैँ सँगै रह्यौँ।
भूमिगत रहँदाखेरि पनि हाम्रो चाहिँ एउटा बसाइ पनि उयो वल्लो गाउँ र पल्लो गाउँ अथवा एउटै गाउँका पनि वल्लो घर पल्लो घर जस्तो गरेर हामी बस्यौँ। त्यसले गर्दा हाम्रो सधैँ निकटता पनि रह्यो। र तर किन त्यस्तो रह्यो भन्ने चाहिँ दुईवटा चाहिँ अलिकति थोरै अन्तर हो, जो मैले उहाँलाई भन्ने पनि गरेको छु।
ए
एउटा त यो मार्क्सवादको बुझाइ र प्रयोगमा नै थोरै उहाँको पृष्ठभूमि तलबाट एउटा कार्यकर्ताको रूपमा सङ्गठनको रूपमा मै उठेर आयो तलबाट, त्यसले गर्दा स्वतः नै सङ्गठन प्रधान सङ्गठनको नेताको रूपमा उहाँको सोच र शैली त्यसरी विकास भयो।
उठेर आएको
म चाहिँ अलिकति विचार लाइन आइडियोलोजिकल पोलिटिकल लाइन नै मुख्य कुरा हो र त्यसलाई ठिक गरियो भने अरू ठिक हुन्छ भन्ने खालको मेरो सोचले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति उहाँहरूको मेरो अलिक विचार राजनीतिक लाइनमा बढी जोड दिने कुरा, उहाँको चाहिँ व्यवहारिक र सङ्गठनमा जोड दिने कुराले अलिकति थोरै बेला भए त्यहाँ अन्तर एउटा पार्यो। अब दोस्रो कहाँ पर्यो भनेदेखि अब म चाहिँ अलिक पहिलेदेखि 26 सालमा एसएलसीमा बोर्ड पास भएपछि थोरै बाह्य रूपमा परिचित भएँ र आन्दोलनमा लाग्दाखेरि पनि अलि म आफ्नै ढङ्गले माथिबाट ढङ्गले लागेँ, बढी चर्चामा रहेँ।
त्यो स्वाभाविक रूपमा चर्चा आयो,
तर पार्टीको औपचारिक पदमा प्रमुख चाहिँ उहाँ रहनुभयो। त्यसले गर्दा एउटा मनोविज्ञान कस्तो रह्यो भने उहाँ प्रमुख चाहिँ म सहायक वास्तवमा, तर व्यवहारमा चाहिँ फेरि मेरो इतिहास आदि कारणले गर्दाखेरि चाहिँ म बढी अलिकति प्रचारमा हुँदाखेरि चाहिँ उहाँलाई अलिकति त्यो मनमा चाहिँ कतै यसले मलाई अलि उछिन्ने हो कि यसले नटेर्ने हो कि भन्ने जस्तो थोरै त्यो खालको मनोविज्ञान उहाँ पनि अलिकति रहने, ती चाहिँ बेला बस्ने टक्राउने गरेको मात्रै हो।
स्वाभाविक रूपले।
तर अलिअलि टक्राए पनि हामी तुरुन्तै रियलाइज फेरि हामी गरिहाल्छौँ, त्यो हामी एकअर्काको सम्बन्ध आवश्यक छ, मिलेर जानुपर्छ भन्नेमा रहेर एकताको मुख्य आधार भनेको चाहिँ यो मार्क्सवादको पुरानै ढङ्गको प्रयोग लकिरको फकिर भएर हुँदैन भन्नेमा चाहिँ हाम्रो मुख्य एकताको आधार चाहिँ त्यहाँ हो। उहाँको सोच पनि मूल रूपमा त्यतै हो र मेरो पनि सोच त्यही हो। त्यस कारण हाम्रो एकताको आधार चाहिँ प्रधान हो, हाम्रो बिचका बेला बखतका टक्करहरू सङ्घर्षहरू चाहिँ सहायक हुन्, यथार्थै।
तर दुईजनाको तपाईँहरूको सम्बन्धलाई एक लाइनमा भन्यो भने प्रचण्डका लागि कतै बाबुराम चाहिँ मेरै प्रतिस्पर्धी बन्छ वा मेरै सत्ता ताक्छ कि भन्ने उहाँलाई लाग्ने, र तपाईँलाई चाहिँ प्रचण्ड रहने बेलासम्म मलाई त यसले केही पनि नदिने भयो भन्ने जस्तो मनोविज्ञानले धेरै कुरा जोडिए भन्छन् एक थरी मानिसहरू।
त्यस्तो पनि होइन, अलिअलि होला। उहाँलाई सायद त्यो अलिकति त्यसले झस्काउनु पनि गर्यो, तर मैले पटक पटक भने तपाईँ लिडर हो, तपाईँ ढुक्क हुनुहोस्, तपाईँकोले लिडरसिप गर्दा मलाई खुसी लाग्छ, ढुक्क हुन्छु म, किन मेरो स्वभाव पनि त्यो होइन। मलाई अहिले पनि अलिकति अध्ययन अनुसन्धानमै अझै रुचि लाग्छ, कुनै नयाँ चिज चाहिँ आविष्कार भयो अथवा विज्ञानकै आविष्कार पनि पछिल्ला के भयो होला भन्ने कुरा यसो पाउँदा त विज्ञान सम्बन्धी कुरा अलिकति पाउने बित्तिकै मेरो रुचि गइहाल्छ, अलिकति समय निकालेर त्यो पढ्नेतिरै जान्छु म। र त्यस्तै यो मार्क्सवादका जुन समस्या देखा परेका छन् त्यसलाई पनि अलिकति नयाँ ढङ्गले कसरी विकास गर्ने होला भन्नेपट्टि मेरो रुचि अझै नै बढी त्यता जान्छ। त्यसो भएको हुनाले म आफै चाहिँ यही पदमै बस्न पाउँछु पाउन्न भन्ने त्यस्तो चाहिँ चिन्ता मलाई हुँदैन। भले यो पछिल्लो चरणमा चाहिँ के लागेको भने यो शान्ति र संविधानको जुन मूल बाटो लिएर हामी यहाँ आयौँ त्यो आउने क्रममा बिचमा विश्राङ्कलित भयो यो बाटो। अब अध्यक्षलाई नै अगाडि सारेर उहाँलाई नै प्रधानमन्त्री बनाएर लिएर जाने प्रयत्न हामीले गऱ्यौँ, तर विविध कारणवश राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलनले त्यो दिएन। उहाँ चुनावमा पटक पटक उठ्नुभयो तर उहाँलाई जिताउन सकिएन। त्यस्तो स्थितिमा आएपछि चाहिँ अब यसलाई टुङ्ग्याउनु त पर्छ। त्यसो गर्दाखेरि सायद म नै अगाडि सर्दाखेरि चाहिँ यो टुङ्गिन्छ कि भन्ने मलाई लागेको र यो क्षणिक हो। फेरि यो शान्ति र संविधानको प्रक्रिया पुरा गरेर यो राजनीतिलाई ट्र्याकमा ल्याउनु पाए त्यसपछि भनेको त समाज र दुनियाँलाई बदल्ने काम हो, आर्थिक समृद्धितिर ल्याउने हो, त्यसमा म लाग्छु भन्ने मेरो सोच हो। त्यसैले अहिले चाहिँ म यो प्रक्रिया टुङ्ग्याउनु पाएँ। अब शान्तिको प्रक्रिया त करिब करिब अब टुङ्गियो भन्ने हुन्छ। अब संविधान पनि हामी 35 दिन 37 दिनपछि यसलाई पनि हामी टुङ्ग्याउँछौँ। त्यसो भयो भने चाहिँ म ढुक्कसँग त्यसपछि चाहिँ म फेरि कुर्सीमा बसिराख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। यदि हाम्रो टिम बन्यो, अध्यक्षकै नेतृत्वमा चाहिँ एउटा स्थायी सरकार बन्यो भने चाहिँ म चाहिँ एउटा सहयोगीको रूपमा यो अलिकति आर्थिक समृद्धि, देशको जुन यो गरिबी बेरोजगारीलाई हटाएर 15-20 वर्षमा यो देशलाई चाहिँ संसारकै एउटा समुन्नत देशमा पुर्याउनतिर लाग्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। किन मेरो पढाइको विषय पनि रिजनल प्लानिङ हो, डेभलपमेन्ट प्लानिङ हो मेरो, र त्यसले मैले केही गर्न सक्छु जस्तो पनि मलाई लाग्छ। तर यो टिम त्यसरी मिलाएर लान सकियो भने हामी अगाडि जान सक्छौँ।
तर यो ठ्याक्कै यो झन्डै 20-22 वर्षको तपाईँहरूको सम्बन्ध, 10 वर्षको जनयुद्धका बेलाका त्यो धेरै प्रकारका पीडा तपाईँहरूले सहने गर्ने सबै पनि गर्नुभयो र शान्ति प्रक्रियाका यो बिचमा आइसकेपछि तपाईँले प्रचण्डका बिचमा झगडा भयो जस्तो आम रूपमा पनि देखिने, दुईटा फरक फरक दस्तावेज पेस गर्ने सबै गर्ने, तर फेरि पछि तपाईँको नेतृत्वमा सरकार बनिसकेपछि फेरि पुरानो चिज केही पनि थिएन भन्ने जस्तै गरेर अत्यन्त अभूतपूर्व कसैले अनुमान नगरेको चाहिँ एकता र सहयोगको रूपमा यहाँ आएर ल्याउनु भयो। त्यसले गर्दा यताको राजनीतिक पाटो छँदैछ, दुईजनाको वेभ लेन्थले नयाँ हाइट लिएको छ कि अझै तुस छन् एक हातमा? मान्छेलाई साँच्चीकै मैले तपाईँलाई किन सोध्दैछु भन्दा धेरै मान्छे जो मसँग भेट हुन्छन्, हामीसँग भेट हुन्छन्, बाहिर भेट हुन्छन्, यिनीहरूका बिचमा के छ अहिले भन्ने कुरा चाहिँ अझ सबभन्दा बढी सोध्छन् मान्छेले।
हो, यो पनि जायज कुरा हो र हाम्रो पनि अब यो विषयमा कुराकानी भइरहेको छ अहिले अध्यक्ष र मेरो बिचमा कुरा भएको छ। र अस्ति केही दिन पहिले म आफैले पहल गरेर उहाँले क्लियरली मलाई राख्नुपर्छ, यो जुन आज भन्दैछु यो कुरा मैले उहाँलाई फेरि एकचोटि खुलेर भन्नुपर्छ भन्ने लागेर हामी एक दिन बस्यौँ। अलि लामै बस्न खोजिरहेको छौँ, अझै भ्याइरहेको छैन, हामी बस्दै पनि छौँ। र मैले अलिकति खोलेर कुराहरू राखेँ र हाम्रो सहमति त्यहाँ के बन्यो भने यही कुरा मैले अहिले भनेको छु, हाम्रो चाहिँ एकताको पक्षै प्रधान हो। हाम्रो किन सोच मूल रूपमा त्यो मिल्छ, बलिएको दुनियाँ सँगसँगै मार्क्सवाद पनि विकास गरेर लानुपर्छ भन्नेमा हाम्रो आधारभूत सोच मिल्छ र हाम्रो एकाअर्का क्षमता के हुन् भन्ने कुरा पनि हाम्रो त्यहाँ मिल्छ। किन उहाँको जुन एउटा गतिशीलता, करिस्माटिक व्यक्तित्व छ, घुलमिल गर्न सक्ने, सङ्गठन गर्ने जुन कुशलता छ त्यो राम्रो छ, त्यो चाहिन्छ भन्ने मलाई बोध छ। र फेरि मैले अलिक गम्भीर ढङ्गले विषयवस्तु अलिक सोध्छु, अलिक स्ट्राटेजिकली लङ टर्म ढङ्गले चाहिँ मैले सोध्न सक्छु भन्ने मेरो सबल पक्षबारे पनि मलाई थाहा छ। यी दुईटा कुरा मिल्दाखेरि नै एउटा नेता पुरा हुन्छ। उहाँ एक्लै पनि पुरा हुनुहुन्न, म एक्लै पनि पुरा छैन। तर उहाँ चाहिँ फेरि कतिपय गुणको कारणले गर्दा नेतृत्वदायी गुण उहाँमा अलिक बढी छन् र ममा चाहिँ फेरि अलिक चिन्तन मनन गर्ने गुणहरू अलिक बढी छन् भन्ने कुराको यो बोधको कारणले गर्दा हाम्रो एकता चाहिँ अब चाहिँ तुसरहित ढङ्गले अगाडि बढाउनुपर्छ भन्नेमा हामी पुगेका छौँ। र खास गरी यो सेना समायोजनको प्रक्रिया चैत्र 28 गतेपछि अब त यो बाटोमै गयौँ नि हामी, भोलि अर्को परिस्थिति आउला, नयाँ ढङ्गले अन्तर्विरोध आउला, फेरि कन्फ्लिक्ट होला, त्यो बेग्लै कुरा हो।
त्यो छुट्टै कुरा हो।
तर म भन्छु 10-8 वर्ष नेपालको राजनीति शान्तिपूर्ण ढङ्गले नै जान्छ र अबको चरण भनेको क्रान्ति परिवर्तन भने त अनन्त चलिराख्ने प्रक्रिया हो, त्यो कहिले रोकेर रोकिने कुरै होइन, त्यो हुन्छ, चाहिन्छ। तर त्यो के हुन्छ भने क्रान्तिको स्वरूप कहिले सशस्त्र हुन्छ, कहिले शान्तिपूर्ण हुन्छ। र यो कालखण्ड मलाई लाग्छ 8-10 वर्षको कालखण्ड अब भनेको चाहिँ क्रान्तिको शान्तिपूर्ण विकासको कालखण्ड हो। Peaceful development of revolution, not peaceful transition. Peaceful transition भन्यो भने अर्को गलत अर्थ लाग्छ, तर पिसफुल डेभलपमेन्ट अफ रेभोल्युसन, क्रान्तिको शान्तिपूर्ण विकास भनेको मार्क्सवाद सङ्गतै कुरा हो।
अर्को
त्यसमा जान्छ भन्ने मलाई गम्भीर ढङ्गले लागेको छ र त्यसमा हामी दुवैको चाहिँ मोटामोटी सहमति।
समान छ, बुझाइ छ। अब यो सुन्दा सायद सम्भवतः आज धेरै मान्छेले सुन्यो भने अब प्रचण्ड र बाबुराम फेरि हिजो जुन आदर्श प्रचण्ड र बाबुराम बनेको थियो त्यो भन्ने लाग्ला र तपाईँहरूकै कार्यकर्ता सबभन्दा बढी खुसी होलान्। र अस्ति मैले एउटा पत्रिकामा लेखेँ पनि 57 सालमा तपाईँहरूले जे नयाँ बाटोका रूपमा ल्याउनु भयो कि दीर्घकालीन जनयुद्धलाई सशस्त्र विद्रोह, त्यति बेला त भनियो त्यही ढङ्गले, तर आज फर्केर भन्यो भने त्यो साँच्चीकै दीर्घकालीन जनयुद्धमा शान्तिपूर्ण बाटोको फ्युजन थियो भन्यो भने ठिक हुन्छ होइन?
त्यो 57 सालमा जुन हामीले दोस्रो राष्ट्रिय सम्मेलन गऱ्यौँ,
डिपार्चर गर्न त खोज्दै हुनुहुन्छ तर प्रश्न भन्न सक्नु भएको थिएन त्यहाँ चाहिँ
होइन मलाई तपाईँले अझै सङ्केत गर्छु, त्योभन्दा पहिले जनयुद्धको सुरुवात गर्नुभन्दा पहिले पनि हाम्रा बहस छलफल अलिकति हुन्थे र जनयुद्ध सुरु गर्ने क्रममा पनि यो पुरानो चिनिया ढङ्गकै जनयुद्ध हुँदैन है भन्ने कुरामा अध्यक्ष र मेरै बढी मिल्या, बढी अरू साथीहरू जनयुद्ध गर्नुपर्छ त भने, तर जनयुद्ध कस्तो हुन्छ भन्ने विषयमा उहाँ त्यति प्रष्ट हुनुहुन्थेन।
भन्ने कुरामा चाहिँ
त्यसले गर्दा त्यति बेला पनि हाम्रो अलिकति त्यो भ्रूण रोपेका थियौँ। त्यो 48 सालको एकता महाधिवेशनकै बेलामा पनि हामीले चाहिँ त्यो दस्तावेज हेर्नुभयो भने थोरै भ्रूण छ त्यहाँ, र त्यसैले विकसित गर्दै गएर 57 सालमा पुगिसकेपछि नेपालमा चाहिँ अलिकति नयाँ ढङ्गले नै लानुपर्छ जनयुद्ध र एउटा जनविद्रोह, जनआन्दोलन अथवा चाहिँ युद्ध र शान्तिपूर्ण आन्दोलन को चाहिँ एउटा संयोजन बनाएर नै नेपालमा चाहिँ क्रान्ति अहिलेको दुनियाँमा हुन्छ भन्ने ठाउँमा हामी पुगेकै हो।
त्यो डकुमेन्टमा छ अलिकति शान्तिपूर्ण बाटो
त्यसपछि 60 सालमा हामीले 21औं शताब्दीमा जनवादको विकास भन्ने जुन दस्तावेज पारित गऱ्यौँ त्यसले कम्युनिस्ट आन्दोलनका विगत मूल्य मान्यताहरूमा एउटा नयाँ ढङ्गको त्यहाँ सुरुवात गरेको छ। वास्तव त्यो जति चर्चा हुनुपर्थ्यो त्यति त्यहाँ हुन सकेन, हामीले पनि विकास गर्न सकेनौँ।
त्यो त्यति भएन।
खास गरी कम्युनिस्ट पार्टीको जुन ढाँचा हो, सङ्गठन पद्धति हो, कम्युनिस्ट पार्टी अन्तर्गत राज्य सत्ता जसरी असाध्यै एकमनावादी नोकरशाहीमा जुन परिणत भए त्यो सर्वहारा वास्तविक जनताको जनवादको अभ्यास हुन सकेन। पार्टी पनि पुरै नोकरशाही केन्द्रीयता प्रधान जुन हुन पुग्यो त्यसलाई बदल्नुपर्छ। अहिलेको 21औं शताब्दीमा हामी कम्युनिस्टहरू सबभन्दा बढी चाहिँ डेमोक्रेटिक हौँ, हाम्रो राज्य सत्ता नै सबभन्दा जनमुखी र जनताको सहभागितामूलक हुन्छ भन्ने कुराको हामीले नयाँ चाहिँ मोडल सिर्जना गर्न सक्नुपर्छ भन्ने निष्कर्ष हामी पुगेकै हौँ। त्यसपछिको यताको यात्रा चुनबाङ जुन बैठक भन्नु 62, त्यसपछि चाहिँ हामी यो बाटो जाने भनेर हामी आएकै हौँ।
चुनबाङ
र अहिले पनि तपाईँले देख्नुहुन्छ यो संविधान सभा, गणतन्त्र, सङ्घीयता, आर्थिक सामाजिक रूपान्तरण, समावेशिता आदि यी नारा त हामीले उठाएको नारा हो, माओवादी आन्दोलनले उठाएको नारा हो। दुर्भाग्य के भइदियो भने चुनबाङदेखि यता आएपछि पार्टीमा त्यो एक ढङ्गको बुझाइ कायम राख्न सकिएन। खास गरी कमरेड किरणहरू जुन जेलमा हुनुहुन्थ्यो, उहाँ जेलबाट छुटेर आइसकेपछि अलिकति उहाँ त अलिक पुरानो ढङ्गले सोच्ने मान्छे, अलिक शास्त्रीय मार्क्सवादप्रति आकर्षित व्यक्तित्व उहाँको, त्यसले गर्दा उहाँले यसलाई ठिक ढङ्गले ग्रहण गर्न अलिक सक्नु भएन। र हाम्रो गल्ती कहाँनिर भयो भने हिजोको युद्धकालको जुन सङ्गठनात्मक संरचना थियो, जुन होलटाइमर कार्यकर्ता जुन विशाल पङ्क्ति थियो, त्यसलाई शान्तिपूर्ण प्रक्रियामा ल्याइसकेपछि नयाँ ढङ्गले रूपान्तरण गर्न सक्नु पर्थ्यो।
जे थियो
सङ्गठनमा ढाँचा नयाँ, कार्यकर्ताको व्यवस्थापन नयाँ, विकास गर्न हामीले सकेनौँ, ध्यान हाम्रो पुगेन। त्यसले गर्दाखेरि कार्यकर्ताहरूमा पनि एक खालको असन्तुष्टि, एउटा अन्यल जस्तो पैदा भयो। त्यसको फाइदा चाहिँ किरणजीहरूले चाहिँ अलिकति उठाउन थाल्नुभयो र यसले गर्दा पार्टीभित्रको अन्तरसङ्घर्ष अलि अस्वस्थ बन्दै गयो र हामीले ठिक ढङ्गले चाहिँ यसलाई सम्हाल्न सकेनौँ। त्यसले गर्दा जुन मुद्दा हामीले स्थापित गरेका थियौँ, जुन नयाँ विचार अगाडि ल्याएका थियौँ र नेपाललाई कसरी 10 वर्ष, 20 वर्ष, 40 वर्षमा एउटा समुन्नत नयाँ नेपालमा रूपान्तरण गर्न सकिन्छ भन्ने जुन खाका हामीले कोरेका थियौँ, त्यसलाई लागू गरेर जान चाहिँ हामी त्यहाँ सकेनौँ। र सरकारमा संविधान सभाको निर्वाचन पछि जुन हाम्रो सरकार बन्यो त्यसलाई सञ्चालन गरेर निरन्तर ढङ्गले लानमा पनि हाम्रो अलिकति ढङ्ग हाम्रो पुगेन, अनुभव अलिकति पुगेन। त्यसले गर्दा जनताले त्यत्रो आशा र विश्वास गरेर हामीलाई भोट दियो, तर सरकार हामीले त्यो चलाउन सकेनौँ, आफै राजीनामा गऱ्यौँ र 2 वर्षसम्म अब त्यसै समय खेर गयो।
टोटल समयको।
र यो स्थितिमा चाहिँ केही त्रुटि त रह्यो। अब हामीले पाठ सिकेका छौँ। त्यसैले चाहिँ अब यो शान्ति र संविधानको काम पुरा गरिसकेपछि यो पार्टीको सङ्गठनलाई पनि अलिकति नयाँ ढङ्गले, त्यो 21औँ शताब्दीको जनवाद सम्बन्धी जुन प्रस्ताव हो त्यसको आधारमा नयाँ ढङ्गको चाहिँ एउटा पार्टी निर्माण गर्ने। अब जुन हामीले भनेको जुन यो जनवाद हो अथवा लोकतन्त्र हो, जनताको शासन व्यवस्था हो, त्यसलाई नयाँ ढङ्गले परिभाषित गर्ने र नेपालको विकासको एउटा मोडेल पनि नयाँ ढङ्गले गर्ने। हामी जुन दुईवटा छिमेकीको बिचमा हामी छौँ र त्यसलाई चाहिँ अब पुरानै ढङ्गले विकास गरेर हुँदैन, बिल्कुल नयाँ ढङ्गले आज 21औँ शताब्दीको नयाँ विचार मान्यता अनुसार यो देशलाई चाहिँ हाम्रो जुन साधन स्रोत छन् मानवीय र प्राकृतिक, त्यसको सदुपयोग गरेर 10-15 वर्षभित्र कसरी चाहिँ एउटा सबभन्दा धनी देशमा परिणत गरिदिने, यो गरिबी र बेरोजगारी कसरी अन्त्य गर्ने भन्ने यी दुई तिनवटा कुरालाई ठिक ढङ्गले ल्याउन सक्यौँ भने मलाई के लाग्छ भने जनताले फेरि हामीलाई साथ दिन्छ र हामीले पनि जनतालाई चाहिँ फेरि आफ्नो सेवा गर्ने चाहिँ मौका हामी प्राप्त गर्छौँ जस्तो लाग्छ।
ठिकै। तपाईँले लोकतन्त्र जनवादको कुरा गर्दाखेरि आज लोकतन्त्रकै कुरा भन्यो भने तपाईँको पार्टीमा जति सायद अराजक लोकतन्त्र अरू कसैमा छैन, किनभने तपाईँहरू पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ र तपाईँकै उपाध्यक्ष भनिएका अरू महासचिव भनिएका अरू सहयोगी भनिनेहरूले उनीहरूको दिनभरि 24 घन्टाको काम के छ भने तपाईँहरूको पुतला दहन गर्ने, तपाईँहरूका विरुद्ध छ भने जे जति सक्नुहुन्छ उहाँहरूले नयाँ शास्त्र र शब्द बढी टर्मिनोलोजी समेत आविष्कार गरेर त्यसलाई ताच्ने, त्यसलाई भण्डाफोर गर्नेमा लाग्नु भएको छ। तर त्यसप्रति तपाईँहरूले कहीँ कतै सुने नसुने जस्तो गरेर हिँड्नु भएको छ। यो तपाईँहरूको बाध्यता हो कि केही फरक पर्दैन छोडिदिउँ भने हो?
अनि त्यो हामीले बुझेकै हो, किनभनेदेखि अब हामीले चाहिँ मार्क्सवादलाई विज्ञानको रूपमा बुझेका छौँ। त्यसले गर्दा हामीले जे सोचेका छौँ, जे प्रयोग गरेका छौँ त्यसलाई हाम्रो पुरै विश्वास छ, हामीले ठिक गरेका छौँ, यो नै वैज्ञानिक छ, हाम्रो कमी कमजोरी छन्, त्यसलाई सच्याउनुपर्छ भन्नेमा हामी सचेत छौँ।
त्यो छुट्टै कुरा हो।
तर मूल रूपमा हाम्रो सोचाइ वैज्ञानिक छ र यही नै पुष्टि हुँदै आएको छ र हुन्छ भन्ने कुरामा हाम्रो बढी विश्वास भएको हुनाले त्यो केही साथीहरू जसले यो कुरालाई ठिक ढङ्गले ग्रहण गर्न सक्नु भएको छैन, यो क्रान्ति परिवर्तन मार्क्सवादलाई चाहिँ एउटा विज्ञानको रूपमा वस्तु सङ्गत एउटा प्रक्रियाको रूपमा बुझ्न नसकेको कारणले उहाँले अब जुन खालको उटपट्याङपूर्ण हरकत गरिराख्नु भएको छ त्यसबाट उहाँहरू केही समयपछि आफै थाक्नुहुन्छ र ठिक ट्र्याकमा आउनुहुन्छ भन्ने विश्वासका साथ त्यही कारणले गर्दाखेरि पनि हामीले त्यति प्रतिक्रिया नजनाएको हो।
ए भन्दाखेरि अब थाक्नुहुन्छ उहाँहरू आफै रियलाइजेसन हुन्छ भन्ने बढी चाहिँ।
तर अर्को एउटा गम्भीर पाटो चाहिँ फेरि के हो भने आम कार्यकर्ताले जसरी हामीले व्यवस्थापन गर्न सकेनौँ त्यो चाहिँ हामीले गर्नु, त्यहाँ हाम्रो त्रुटि भएकै छ। खास गरी जुन हाम्रा पूर्व लडाकुहरू र पूर्व होल्टामा हिँडेका हाम्रा कार्यकर्ताहरू असाध्यै विपन्न वर्गका मजदुर, किसान, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम तबकाबाट जुन चाहिँ ठुलो पङ्क्ति हामी कहाँ आयो, सङ्गठित थियो, तिनलाई व्यवस्थापन गर्ने काममा हाम्रो त्रुटि भएको छ। त्यहाँ त सच्याउनुपर्छ, त्यो सच्याउन सकिएन भने त हामी सब ठिक छौँ भन्ने हो भनेदेखि त त्यो एउटा अहङ्कार मात्रै हुन्छ, घमण्ड मात्रै हुन्छ। त्यसबाट त हामी सचेत छौँ। तर बेसिक जुन लाइन हो नि, आइडियोलोजिकल पोलिटिकल लाइन, त्यो चाहिँ सही छ, वैज्ञानिक छ। त्यसैको वरिपरि नयाँ ढङ्गको सङ्गठन व्यवस्थापन कार्यशैली विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता। त्यसो हुन सक्यो भने यो अहिलेको अन्तर्विरोधलाई हामी हल गरेर जान्छौँ।
आदरणीय दर्शकहरू, तपाईँहरूले यति बेलासम्म डाक्टर बाबुराम भट्टराईसँगको विचार उत्तेजक कुराकानी सुन्दै हुनुहुन्छ। एकैछिन हामी छोटो ब्रेकका लागि रोकिन्छौँ, त्यसपछि फेरि उहाँसँग कुराकानी जारी रहनेछ। अब अलिकति प्रसङ्ग बदलौँ, यो त आन्तरिक कुरा त जति गर्दाखेरि पनि नटुङ्गिने कुरा छन्, त्यही पनि मोटामोटी रूपमा तपाईँहरूप्रति आएका यी ज्वलन्त प्रश्न हुन् विरोधीदेखि तपाईँहरूका समर्थकसम्मले सोध्ने। तर जुन परिवेशमा जुन उत्साहमा तपाईँ सरकारको प्रधानमन्त्री बन्नुभएको थियो र प्रधानमन्त्री बन्ने बेलामा 3 महिनाभित्र 45 दिनदेखि 3 महिनाभित्र जे गरिसक्छौँ भन्ने थियो त्यो बेलामा त्यो कुरा पुरा हुन सकेन र सायद चैत 28 आउनभन्दा पहिलासम्ममा तपाईँ धेरै निराश भइसक्नुभएको थियो कि जे भनिएको थियो, जस्तो त्यति बेला देखियो कि बाबुराम एउटा मात्र विकल्प हो, बाबुराम मात्र सरकारमा भइदियो भने सुशासनदेखि अरू सबै जे व्यथिति विकृति विसङ्गति सारा कुराहरू न्यून हुनेछन् र मुख्य कुरा त शान्ति प्रक्रिया र संविधान पनि बन्न सहयोग पुग्नेछ भन्ने थियो। त्यो चैत 28 आउनभन्दा पहिलासम्म शान्ति प्रक्रिया र संविधान निर्माणका विषयमा खास कुरा नभएको र अरूतिर पनि तपाईँले सोचेर चाहे जस्तो परिस्थिति नबनेको र जे तपाईँले गर्न खोज्दै हुनुहुन्थ्यो त्यो कुरालाई केही समय मान्छेहरूले वाहवाही गरे पनि पछि त अब यो माओवादीको विजय हुन्छ, माओवादीको क्यापिटल सम्पत्ति हुन्छ भन्ने भइसकेपछि विरोधमा आउनु त स्वाभाविक थियो। त्यो परिस्थितिमा हुँदा झन्डै अब बिग्रिसक्यो, अब यो त कसरी सम्हालिएला र भने तपाईँ निराश हुनुहुन्थ्यो भन्ने छ।
मलाई त्यस्तो लाग्दैन। म गत भाद्र 11 गते प्रधानमन्त्री निर्वाचित भएँ र भाद्र 12 गते मैले शपथ ग्रहण गरेँ। त्यति बेलै मैले के भनेको छु भने यो सरकारका प्राथमिकता स्पष्ट छन्, हुनु पऱ्यो। नेतृत्वमा एउटा भिजन जुन हुन्छ नि, दूरदृष्टि, त्यो स्पष्ट भएन भने आफै चाहिँ एउटा गोलचक्करमा फस्छ र जनता र कार्यकर्ता भ्रमित हुन्छ।
कहाँनिर जाने भन्ने
मेरो चाहिँ त्यस्तो थिएन, स्पष्ट मेरो सोच त्यति बेलै थियो। शान्ति र संविधान पहिलो प्राथमिकता हो, यो सरकारले मैले गर्नुपर्ने मुख्य काम यो हो। र त्यसपछि अर्को सहायक काम भनेको सुशासन र आर्थिक समृद्धिको चाहिँ आधार तयार गर्नु हो भनेर मैले स्पष्ट त्यति बेलादेखि भने। र त्यसपछि मैले कार्ययोजना बनाएरै लागेँ र शान्ति र संविधानको निम्ति कार्तिक 15 गते जुन 7 बुँदे सहमति भयो, त्यसपछि हामी क्रमशः अगाडि नै बढिरहेका छौँ। फेरि केही भएन भन्ने भनाइ होइन। जो सेनाको समायोजनको प्रक्रिया क्रमशः अगाडि बढ्दै गयो। 4 वर्षदेखि चाहिँ एउटा सिन्को नभाँचिएको ठाउँमा तपाईँले 4 महिना त पर्खनुपर्छ नि। मान्छेमा के अलिक बढी अपेक्षा भयो कि रातारात हुन्छ भन्ने जुन हाम्रो सोच छ नि, रातारात त हुँदैन, फेरि सहमति जुटाएर जानुपर्छ। एउटा व्यक्तिले, एउटा पार्टीले, एउटा सरकारले मात्रै गर्ने कुरा होइन। त्यसले गर्दा केही ढिलो भएकै मात्रै हो, तर त्यो क्रमशः अगाडि बढेको थियो। त्यसले गुणात्मक एउटा फड्को चाहिँ चैत्र 28 गते चाहिँ हानेकै हो। त्यसले शान्ति प्रक्रिया एउटा पाटो मूल रूपमा त्यहाँ पुरा भयो। अब त्यो आयोग गठनको जुन कुरा छ त्यसलाई पनि हामी सहमतिमा पुगेका छौँ र छिटै हामीले आयोग गठन गर्छौँ।
जस्तो चैत
त्यो पाटो हामीले पुरा गरेको, त्यसैले त्यसमा म निराश होइन। संविधानको कुरामा पनि क्रमशः सहमति बनाउने मैले प्रयत्न गर्दै गएँ। दलहरूलाई राख्ने, बैठक गराउने नै यो सरकारले गर्ने यही नै हो, तर राजनीतिक दलको सहमतिले बन्ने हो। त्यो पनि अहिले अस्तिको हात्तीवन बैठकसम्म आउँदा धेरै नजिक पुगेको छ र अब आज र भोलि अब हामीले फेरि बस्ने चाहिँ एउटा कार्यक्रम बनाइसकेका छौँ र त्यसपछि चाहिँ संविधानको पनि मूलभूत कुरो विषय चाहिँ टुङ्गो लाग्छ भने यसमा पनि म चाहिँ
संविधानको कुरा गरौँला। चैत 28 एउटा तपाईँहरूले सहमति गरे अनुसार त चैत 30 भित्र सेना समायोजनको प्रक्रिया सक्ने भन्ने नै थियो। त्यो सिधा सिधा हुँदा त चैत 2 दिन पहिला र पछिको कुरा त्यति ठुलो कुरा भएन। तर तपाईँहरूप्रति आशंका के थियो भने यसपटक पनि चैत 30मा फेरि अर्को एउटा नयाँ कुनै माओवादीले बहाना अगाडि सार्नेछ, त्यस पछाडि फेरि अर्को एउटा मिति तोकिनेछ भन्ने थियो। तर कसैले पनि भ्याउ मेसो नपाउने गरी आम समाजमा भन्दा तिलस्मी ढङ्गले चैत 28मा तपाईँले प्रचण्डले निर्णय गरिदिनु भयो कि अब यो सेना समायोजनको प्रक्रिया आजैबाट टुङ्ग्याउने भन्ने। तपाईँको पार्टीभित्र त सबभन्दा ठुलो यसले तरङ्ग नै ल्याइदियो र भइराखेको सङ्गठन, भइराखेको सोचाइ, चिन्तन सबै कुरालाई ब्रेक गरिदियो। ब्रेक गर्नु त छँदै थियो, ब्रेकै गरिदियो। त्यसकारण आज साथी कतिपय मानिसहरू तपाईँका सहयोगीहरू चाहिँ नि के के आकाशै खस्यो भन्ने जस्तो गर्न थालेका छन्। र त्यो तपाईँहरूले र अरूले पनि त्यति अनुमान गरेका थिएन। जति विदेशी शक्तिदेखि यहाँ अरू रहेका पोलिटिकल प्लेयरहरू जति छन् यो यिनीहरूले आज गर्लान् अथवा यो टुङ्ग्याउलान् भन्ने थिएन। तपाईँहरूको भित्री कन्भिक्सन के थियो त्यो चैत 28मै तपाईँहरूले टुङ्ग्याउनु पर्ने?
मैले तपाईँलाई अहिले पनि सङ्केत गरेँ नि, हामीले जुन यो सुव्यवस्थित सोच अनुसार हामी आइरहेका छौँ त्यो बुझ्न गाह्रो हुन्छ। यो दृष्टिकोणको पनि प्रश्न हो भन्छौँ हामीले क्या। मार्क्सवादमा हेऱ्यो भने आउटलुक नै मान्छेको फन्डामेन्टली फरक भइसकेपछि मान्छे बुझ्दो रहन्छ क्या, दृष्टि दोष भइसकेपछि त तथ्य मान्छे बुझ्दो रहन्छ।
बुझ्दैन।
हामी त यो अबको कालखण्ड केही समय मैले अहिले सङ्केत तपाईँले गरिसकेँ, यो क्रान्तिको शान्तिपूर्ण विकासकै कालखण्ड हुन्छ, यो त्यही ढङ्गले जानुपर्छ भन्ने त हामी मसक्क आँटेर हामी आइसकेपछि त यो प्रक्रिया त पुरा गर्ने थियौँ, गर्नै पर्थ्यो। तर यो नबुझेर धेरै मान्छेले माओवादीले पुरै गर्दैन, बहानाबाजी हो भनेर अर्को पक्षले शङ्का मात्रै गर्ने र आवश्यक जुन सहयोग गर्नुपर्थ्यो त्यो पनि उहाँहरूले नगर्ने, त्यसले गर्दा ढिलो भएको थियो।
शङ्का गर्ने।
तर अब त हामीले चाहिँ अब समय जुन ढेप्दै लगिरहेछ र हामीले नै गरेर देखाउनु पर्ने स्थितिमा हामी छौँ भने अब हामीले लागू गरिदिनुपर्छ भनेर अध्यक्ष र म त्यो निष्कर्षमा पुगेर नै 28 गते हामीले त्यो टुङ्ग्याइदिएको हो। र त्यसलाई अलिकति हाम्रा खास गरी लडाकु, हाम्रा कमान्डरहरूसँग चाहिँ अलि बढी छलफल गरेर त्यसलाई लागू गर्न पाएको भए अझ राम्रोसँग त्यो लागू हुन्थ्यो। तर समयको चाहिँ यसलाई कमी र अपरझटपनाले गर्दा त्यहाँ केही चाहिँ कम्युनिकेसन ग्याप जस्तो पनि देखियो। त्यसले गर्दाखेरि जुन धेरै लडाकु र कमान्डर साथीहरू चाहिँ स्वैच्छिक अवकाशमा जानुभयो, त्यति जान आवश्यक थिएन। उहाँले अलि असुरक्षा फिल गर्नुभयो र कमसेकम 5-6 हजार मान्छे त्यहाँ जानु पर्थ्यो, त्यसको निम्ति उहाँहरू तयार पनि हुनुहुन्थ्यो। तर त्यो हामीले अलिकति बेलैमा उहाँहरूले बुझाउन नसक्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति आशंकित हुनुभयो र धेरै मान्छे निस्कनुभयो, करिब 3000 आसपास मात्रै रहनुभयो। त्यहाँ चाहिँ थोरै त्रुटि त रह्यो जस्तो मलाई लाग्छ। तैपनि हामीले यो शान्तिपूर्ण ढङ्गको विकासको कालखण्डमा हामी प्रवेश गरेका छौँ भन्ने चाहिँ हाम्रो बुझाइ स्पष्ट भएको हुनाले हामीले यसलाई टुङ्गाइदिएको।
यो शान्ति प्रक्रिया त अब एक ढङ्गले अगाडि बढ्यो, यसमा तपाईँहरू सफल हुनुभयो र तपाईँहरू सायद बाहिरी संसारमा समाजमा चाहिँ माओवादी सबभन्दा बढी ठाडो शिर गरेर पहिला एउटा युद्धविरामको पालामा तपाईँहरू हिँड्नुहुन्थ्यो सबभन्दा हुङ्कारसहित, तपाईँहरूलाई कसैले त्यहाँ छुने अर्ने केही आँट पनि गर्दैन थियो। र पछिल्लो समयमा पिस यो प्रोसेसमा आइसकेपछि तपाईँहरूकै नेतृत्वमा दुई दुईवटा सरकार बनिसकेपछि माओवादी बाहिरी दुनियाँमा सबभन्दा ठाडो शिर गरेर हिँडेको सायद चैत 28 पछि होला कि हामीले पुरा गर्न जे भनेका थियौँ त्यो हामी प्रतिबद्ध छौँ भन्ने कुरा देखाउनु भयो। तर तपाईँहरूको यो कुरालाई के जोडेको थियो अरू पार्टीहरूले? कङ्ग्रेस एमालेका नेताहरूले भने माओवादीले शान्ति समाज सेना समायोजन प्रक्रिया निर्णय गर्ने बित्तिकै त्यसको 10 घन्टामा संविधान बनाउँछौँ, एक हप्तामा संविधान बनाउँछौँ भन्दै बोल्दै आइरहनु भएको थियो। त्यही परिवेशमा हात्तीवन बैठक भयो। त्यहाँ बैठकमा अब यस्तो औपचारिक रूपमा बाहिर बोल्ने त एउटा कुरा भयो, तर अझै पनि मानिस के छन् भने त्यहाँ सहमति नजिक पुग्यो भनेर भन्छन्, तर के केमा पुग्यो भन्ने अझै अन्यल छ। के छ अब यी काङ्ग्रेस एमालेका तपाईँहरूका सहयोगी पार्टीहरूका साथीहरूको कुरा?
अब एउटा त हेर्नु, मैले अहिले पनि सङ्केत यो दृष्टिकोणको अन्तर भनेको ठुलो धेरै जटिल गाह्रो कुरो हुँदो रहेछ। त्यसले गर्दा खास गरी हाम्रो काङ्ग्रेस एमालेका साथीहरू जो 47 सालको संविधानमै सन्तुष्ट हुनुहुन्थ्यो, त्यो नै संसारको सर्वश्रेष्ठ संविधान भन्ने ठान्नुहुन्थ्यो। उहाँहरूलाई सङ्घीयता चाहिए पनि थिएन, गणतन्त्र पनि चाहिएको थिएन, संविधान सभा पनि चाहिएको थिएन, यो समावेशिता सहभागितामूलक लोकतन्त्र यो पनि चाहिएको थिएन।
यो सबै लफडा पर्नु नै थिएन।
तैपनि परिस्थितिले उहाँहरूलाई तान्दै यहाँसम्म ल्यायो, हामी सबै मिलेर उहाँहरूलाई ल्यायौँ। तर यसलाई अन्तिम रूपमा संस्थागत गर्नु छ, लिपिबद्ध गर्नु छ। त्यसले गर्दा उहाँहरू अहिले पनि आनाकानी गरिराख्नु भएको छ क्या। कुनै एउटा बच्चालाई के खै खुवाउनु पऱ्यो भने बडो फकाइ फुले अने बाबु कोखाइ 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 भनेर खुवाउनु पर्छ। त्यस्तो गर्दै गर्दै उहाँले परिवर्तनको एजेन्डा खुवाउनु परिरहेको छ। त्यसले गर्दा पनि अलिकति ढिलो भएको हो। तैपनि अब हामी बिस्तारै त्यो सहमति नजिक हामी पुगेका छौँ र हाम्रो छलफल चाहिँ कहाँ बढी केन्द्रित हो भने एउटा राज्यको पुनर्संरचना र शासकीय स्वरूप, यी दुईटै विषयमा अलिक बढी छ र यसमा चाहिँ परिवर्तनको अनुभूत हुने ढङ्गले गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
शासकीय स्वरूप
उहाँहरू त्यसमा अलिकति आनाकानी गर्नुभएको छ, तर उहाँहरूमा पनि एउटा बोध चाहिँ अब बढ्दै गएको हामी पाउँछौँ। त्यसैले चाहिँ अब छिटै अब आज र भोलिको बसाइसम्ममा राज्यको पुनर्संरचना र शासकीय स्वरूप बारेमा मोटामोटी सहमति गरेर हामी संविधान सभाको प्रक्रियातिर हामी जान्छौँ।
जस्तो शासकीय स्वरूपका सन्दर्भमा भन्दा तपाईँहरूले अहिले सहमत हुन मान्न खोजेको भनेको सेमी प्रेसिडेन्सियल भनेको प्रेसिडेन्ट चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुने र प्रधानमन्त्री संसदले छान्ने भन्नेमा नै हो होइन?
अब हामीलाई त अहिले चाहिँ के लागेको, जब हामी सङ्घीयतामा अब हामी जानै पर्छ। सङ्घीयतामा गइसकेपछि हाम्रो जस्तो एउटा सापेक्ष ढङ्गले भारत र चिनको तुलनामा सानो छौँ र विविधतायुक्त मुलुक छ र फेरि तीव्र आर्थिक विकास गर्नु छ, एउटा त्यसको निम्ति स्थायित्व हामीलाई चाहिन्छ। त्यसो गर्दा एकापट्टि हाम्रा जुन सङ्घीय इकाइहरूलाई यथेष्ट अधिकार पनि दिनु छ, अर्कोतिर फेरि देशमा स्थायित्व पनि कायम गर्नु छ भने यसको निम्ति उपयुक्त मोडेल के होला त भन्ने सन्दर्भमा नै हामीले सङ्घीय इकाइहरूलाई पर्याप्त अधिकार दिने, उहाँहरूको स्वायत्तताको पूर्ण कदर गर्ने र इकाइहरू गठन गर्दाखेरि चाहिँ एउटा पहिचानलाई नै मुख्य आधार बनाएर त्यसलाई गठन गर्ने, तर सँगसँगै चाहिँ देशको एउटा राष्ट्रिय एकता र अखण्डता कायम गर्नको निम्ति केन्द्रमा पनि बलियो राज्य संयन्त्र सरकार निर्माण गर्ने। त्यसो हो भने दुईटैको सन्तुलन मिल्छ, देशमा स्थायित्व र विकास पनि हुन्छ र जनता र उत्पीडित जाति क्षेत्रहरूले अधिकार पनि प्राप्त गर्छन्। यो मोडेलको रूपमा हामीले सङ्घीय ढाँचा र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मोडेल चाहिँ हामीले अगाडि सारेका हौँ। संविधान सभाको निर्वाचनमै त्यो अगाडि सारेको हो र जनताले चाहिँ त्यसलाई ठुलो मतले चाहिँ त्यसलाई चाहिँ अनुमोदन गरेको पनि हो।
अनुमोदन पनि गरे हो।
त्यसैले हामीलाई अहिले पनि त्यही सही हो भन्ने नै लाग्छ। तर अब अर्को काङ्ग्रेस एमालेका साथीहरूमा त्यो संसदीय हिजोको 47 सालको जुन चिन्तन छ त्योभन्दा माथि उठ्न उहाँलाई असाध्यै गाह्रो भइरहेछ। यो स्थितिमा अब सम्झौता गरौँ भने त बाध्यता भयो। अब हामीले भनेको जस्तै मात्रै स्थिति पनि लागू हुने स्थिति छैन। अब उहाँहरूले भनेको ठाउँ त फर्कन त हामी हुँदै हुँदैन, सम्भवै छैन।
त्यो सम्भवै छ, सम्भवै छैन।
नत्र नि यत्रो आन्दोलन, मधेस आन्दोलन, जनजातीय आन्दोलन, जनयुद्ध, जनआन्दोलनको त अर्थै रहँदैन। त्यसैले गर्दा बिचको सहमति सम्झौता गर्नु नै अब हाम्रो निम्ति चाहिँ एउटा बाध्यात्मक अवस्था हो भनेर नै अब सहमति के हुनसक्छ त, सम्झौता कहाँ हुनसक्छ त भन्ने क्रममा यदि त्यसो हो भने गरौँ त प्रत्यक्ष निर्वाचित राष्ट्रपति र सदनबाट निर्वाचित प्रधानमन्त्री दुइटै राखौँ र बरु दुइटैमा चाहिँ कार्यकारी अधिकार बाँडफाँड गरौँ। यो एउटा अन्तरिम व्यवस्था हुन्छ। एक दुई टर्म हेरौँ, 5-10 वर्ष हेरौँ, त्यसको अनुभवले के भन्छ त्यसको आधारमा भोलि परिमार्जन गरौँला भन्ने चाहिँ एउटा बिचको बाटो अब हामी खोज्दैछौँ। अब हेरौँ निष्कर्षमा हामी कहाँ पुग्छौँ।
त्यो शासकीय स्वरूपमा त एउटा करिब करिब देखियो पिक्चर र सङ्घीयताको कुरा सबभन्दा बढी पेचिलो मुद्दाको रूपमा बनिएको छ। कि तपाईँका सहयोगी राजनीतिक दलहरू त्यसलाई अब नमान्न त उहाँहरूले सम्भवै छैन, मान्ने कुरामा नमाने जस्तो बनाएर मान्ने भन्ने तहमा सबभन्दा बढी आएको छ भन्दा उही उत्तर र दक्षिण चिर्ने भूगोलको आधारमा गर्ने, हिजो 14 अञ्चल 75 जिल्ला जसरी बनाइएको थियो त्यसरी बनाउने भन्ने चल्दै आएको र माओवादीले त्यो सङ्घीयताको एजेन्डा पनि छाड्दैछ भन्ने छ। र माओवादीले त्यो सङ्घीयताको एजेन्डा खास गरिकन पहिचान र सामर्थ्य जे तपाईँले पहिला भन्नुभएको थियो संविधान सभामा, तपाईँको दस्तावेजमा र बाहिर रूपमा पनि, त्यो पनि सम्झौताका नाममा भयो, साह्रै भयो, जटिलता भयो भनेर माओवादीले छाड्दैछ भन्ने एकातिर छ, अर्कोतिर माओवादीले अड्काउँदैछ भन्ने छ। अब हुन थालेको छ के
त्यो पनि होइन, सङ्घीयतामा जानुपर्छ भनेर सुसङ्गत ढङ्गले यो विचार अगाडि सार्ने माओवादी पार्टी नै हो। जनयुद्धकालमा नै हामीले यो देशलाई सङ्घीय इकाइहरूमा विभाजित गरेर पार्टीको संरचना र हाम्रो जुन क्रान्तिकारी जनसत्ता थियो त्यसको अभ्यास हामीले गर्दै आएको, त्यसले हामीले व्यवहारमै अभ्यास गर्दै आएको।
सङ्घीय इकाइहरूमा
पछि मधेस आन्दोलनमा पनि सङ्घीय कुरा त पहिले उठ्दै आयो, तर त्यो ढङ्गको उचाइमा उहाँहरू पनि पुग्नु भएको थिएन। तर टेक्निकली अन्तरिम संविधानमा सङ्घीय भन्ने शब्द त्यहाँ नपरेको परोक्ष ढङ्गले मात्रै एउटा कम्प्रोमाइज गरिएको हुनाले त्यति बेला मधेसवादी दलहरूले मधेस आन्दोलनको रूपमा चाहिँ त्यो बढी उठ्यो र उहाँहरू पनि यसमा जोडिनु पुग्नुभयो र सङ्घीयतामा जाने भन्ने माओवादी र मधेसवादीहरूको र जनजातिहरूको एउटा साझा एजेन्डा बन्यो। तर काङ्ग्रेस र एमाले जस्ता अन्य जुन पुराना संसदवादी दलहरू थिए उनीहरूले त सङ्घीयताको मुद्दा कहिले उठाएका पनि थिएन, यसको मर्म पनि बुझेका थिएनन्। त्यसले गर्दाखेरि चाहिँ अहिले दुई थरी धार चाहिँ यहाँनिर आयो। हामी चाहिँ यो जातीय क्षेत्रीय पहिचान सहितको र एउटा सामर्थ्य सहितको सङ्घीयतामा जानुपर्छ भन्ने हाम्रो सुरुदेखि सोच रह्यो र अहिले पनि हामी त्यहीँ छौँ। तर काङ्ग्रेस र एमाले चाहिँ अब सङ्घीयता सम्बन्धी चाहिँ उहाँहरूको बुझाइ नै अस्पष्ट रहेको र त्यो मान्यतै नरहेको हुनाले बिस्तार बिस्तार आए पनि त्यसलाई पूर्ण रूपले आत्मसात गर्न उहाँलाई गाह्रो भइरहेछ। त्यसैले यहाँ पनि अब कसरी यसलाई मिलाउने त, सङ्घीयता त हामी कुनै हालमा छोड्नै सक्दैनौँ र फेरि सङ्घीयताको आधार भनेको पहिचान, मुख्यतः पहिचान र सहायक रूपमा सामर्थ्य हुनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। किनकि यो सङ्घीयता मुद्दा किन उठ्यो भन्दा त यहाँको बहुसङ्ख्यक जाति जनजाति मधेस पश्चिमका चाहिँ कर्णाली लगायतका क्षेत्रले उत्पीडन महसुस गरेको हुनाले नै सङ्घीयता बसेको हो।
सङ्घीयता कुरा उठ्यो।
सङ्घीयता भनेको उत्पीडनको अन्त्य गर्नको निम्ति हो। यदि उत्पीडित जाति क्षेत्रहरूलाई अधिकार नदिने हो, पहिचान नदिने हो भने त उत्पीडन कसरी अन्त्य हुन्छ? किनभने त्यो बिनाको सङ्घीयताको कुनै अर्थै रहँदैन। त्यसैले यो कुरो बुझाउन अलिकति गाह्रो भइरहेको हो र आजसम्म आइपुग्दाखेरि चाहिँ भन्नु अस्ति हात्तीवनले पनि धेरै नजिक हामीले ल्यायो कि पहिचान र सामर्थ्य चाहिँ आधार हुनुपर्छ, यसलाई छोड्न सकिन्न भन्ने एउटा सहमति बनेको छ। र मुख्य कुरो चाहिँ अब सङ्ख्या कति भन्ने कुरा आएको छ।
तर सङ्ख्यामा भन्दा त्यही 7-8 भन्नेमा
यदि यो मुख्य आधार खास गरी मुख्यतः पहिचानलाई मान्ने हो र सामर्थ्यलाई सहायक रूपमा चाहिँ लिने हो भने अब एउटा सम्झौता त फेरि गर्नु पर्यो, किन अब एउटै पक्षले मात्रै गर्ने कुरा फेरि सङ्ख्यामा चाहिँ बरु सम्झौता हुनसक्छ।
सङ्ख्यामा
तर त्यो गर्दाखेरि राजनीतिक दलले आफै गर्ने होइन कि जो सरकारवालाहरू हुन्, जनजाति, मधेसी, महिला, दलित, मुस्लिम लगायतको पनि एउटा राय सल्लाह लिएर सङ्ख्या निर्धारण गर्न उपयुक्त हुन्छ भन्नेमा हामी छौँ र यस विषयमा चाहिँ एउटा घनीभूत छलफल भइरहेको छ।
समसामयिक परिस्थिति र आफ्नो राजनीतिक जीवनकालका बारेमा डाक्टर बाबुराम भट्टराईले जे भन्दै हुनुहुन्छ त्यसका आधारमा अब आकलन गर्न सकिन्छ हाम्रो राजनीतिक परिस्थिति अलि सकारात्मक दिशातर्फ र निर्धारित समयमा संविधान बन्ने दिशातर्फ अगाडि बढेको छ।